निर्मल निवासले पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो कमान्डरको रूपमा नवराज सुवेदीलाई अगाडि सार्नुभयो,
मलाई लाग्दैन,
तर त्यति धेरै मान्छेले चाहिँ विश्वास गर्ने स्थिति छैन भनेर भन्छन् नि राजावादीहरू नै। के हो यो?
त्यो मलाई लाग्दैन निर्मल निवासले गर्यो जस्तो लाग्दैन मलाई।
होइन निर्मल निवासले त्यो
त्यो राजा आउने माहौल बन्यो, माहौल बने पछाडि त्यस पछाडि सक्रियता हो र अलिकता मास अलिकता सहज होस् भनेर पञ्चायत गइसके पछाडि शान्तले बसेका तत्कालीन राष्ट्रिय पञ्चायतका अध्यक्ष हैन, अहिलेका सभामुख जस्तै व्यक्ति हुन् र उनी पहिला मन्त्री पनि हुन् र उनलाई चाहिँ अगाडि सारियो र यो आन्दोलनको लागि होइन, त्यो उसको लागि हो, त्यसले केही पनि निचोड लिँदैन।
के का लागि हो?
त्यो राजालाई अब त्यो हामीहरू पुरानो छ भन्ने मात्र हो।
आन्दोलनको लागि होइन। जस्तै नवराज सुवेदीको नेतृत्वमा जुन समिति बन्यो, राष्ट्र संस्था पुनर्स्थापना जनआन्दोलन सङ्घर्ष समिति बन्यो,
त्यो समितिले जनताहरू आउँदैनन् सडकमा,
त्यसले आउँदैन।
आउँदैनन्। त्यहाँ एकजना पात्र दुर्गा प्रसाई मात्रै हो, जे अब सार्या भए त्यो त्यही मात्रै सर्छ, सार्या भए सर्छ मात्रै, सर्छ मात्रै, अलिक परतिर सर्छ, त्यति मात्रै हो।
त्यो त अनि निर्मल निवासले नै अगाडि सारेको भनेर भन्ने छ नि, ज्ञानेन्द्र शाहले नै सारे भनेर भन्ने, त्यति हो उनी।
तपाईँको कस्तो कुरो गरे तपाईँले? 50 वर्षमा मान्छे राँडो भयो, विदुर भयो भनौँ न, अब त्यसले बिहा गर्नलाई कन्या केटी त कसैले दिँदैन, अर्काले छोडे कि माइतै बसे कि विधवै जे भए नि भिर्नुपर्छ होइन। गोठ उठाउँछ जनताले, राजासम्म स्वीकार छ, पञ्चायत स्वीकार छ। राजा आएर एडभान्स किसिमले अहिलेको व्यवस्थाका व्यथितिहरू हटाउने गरी त्यो राजा आउने भनेदेखि राजालाई साथ दिन्छ। आजको पिँढी को रातो र सूर्य चन्द्र सूर्य जङ्गी निशाना हाम्रो भन्ने हो है। त्यो गीत गाउँदै गर्दाखेरि छातीभित्र कुदिएको हुन्छ होइन, त्यहाँ राजा रानी हुन्छ, शिरो उभिएको स्वाभिमानी नेपाली हुन्छ, त्यहाँ राजा रानी हुन्छ, त्यसरी गीत गाउँछ त्यो केटा। त्यसको नेतृत्व गर्ने मान्छे चाहिन्छ।
भनेको
आम पब्लिकको अहिलेको लघुवित्त पीडितहरूको, सहकारी पीडितहरूको, अनि त्यस पछाडि गएर बैङ्क तथा वित्तीय संस्थाहरूको पीडितहरूको, अवसर नपाउनेहरूको, तिनीहरूको नेतृत्व गर्नुपर्छ, त्यसलाई साथ दिन्छ। अनि यी शेरचन्द ओलीलाई हटाउनलाई राजासम्म स्वीकार्न सक्छन्। मैले अघि भने नि,
जस्तै
गोठ उठाइँदैन, गोठ उठाइँदैन होइन, बुढी लिएर आइन्छ, गोठ उठाइँदैन,
नवराज सुवेदीको नेतृत्वमा जुन सङ्घर्ष समिति बनेको छ त्यसले केही गर्दैन, लछनबाट केही लाउँदैन।
हुँदैन, के पनि त्यो के पनि होइन। त्यसले आजैबाट केन्तो फेनल समाप्त भइसक्यो। त केशरबहादुर विष्टले जुन बोले त्यो स्वीकार त्यति सकिसक्यो भने केशरबहादुर विष्टको त्यो तपाईँको उसबाट पस्किने बित्तिकै जनताले कसरी विश्वास गर्छ?
त्यहाँनिर केशरबहादुर विष्टले स्वीकार गर्नु भएन, म त्यो आन्दोलन सङ्घर्ष समितिमा बस्दिनँ भन्नुभयो।
समितिमा राखेका सदस्य।
उहाँ आफैले विश्वास गर्नु भने त्यो समितिलाई।
अब 86 वर्षका पशुपति शमशेर, कीर्तिनी विष्टका पुत्र उसै त नमान्ने, उसै त नमाने। अनि त्यस पछाडि गएर अर्का समकक्षी नवराज सुवेदी, अनि राजेन्द्र लिङ्देन, रविन्द्र मिश्र,
दुर्गा प्रसाई
दुर्गा प्रसाई त अब त्यो समूह बनाउनु थियो, त्यहाँ गए के गरे, उनको आफ्नै मौलिकता छ, त्यो छोडिदिउँ। त्यहाँ पनि आज त्यो दुर्गा प्रसाईले छोडिदिने बित्तिकै, त्यो दुर्गा प्रसाई निकाल्ने बित्तिकै टाउको झिका मान्छे जस्तो हुन्छ त्यो समूह, होइन? तपाईँले देख्नु भएन? रविन्द्रलाई माने हो त जनताले, राजेन्द्र लिङ्देन टेर्छ त, राजेन्द्र ओली, राजेन्द्र लिँदैन भन्छ कसैले, ओली भन्छन् नि। अनि त्यो समूह त्यसमाथि राजेन्द्र लिङ्देन आफै उपस्थित छैन, धवल शमशेर आएको छन् त्यहाँ, होइन? र अर्को प्रकाश चन्द्र लोहनी, अलिकति हेर्ने हो भने देखिया मान्छे भनेको होइन, प्रकाश चन्द्र लोहनीको अलिक ऊ होइन मान्छे तत्कालीन अवस्थाका पोर्टफोलियो हुन्, मलाई थाहा छ। पञ्चायतकालीन पोर्टफोलियोहरू त्यहाँ छन्, केही मान्छेलाई छोडेर अरू स्पष्ट छ होइन?
पुरानै पुराना भए, बुढै बुढा भए भनेर भन्छन् नि मान्छेहरू, त्यो पनि होला नि फेरि होइन।
त्यो होइन, त्यो होइन क्या। मैले तपाईँले अगाडि भने कुरै बुझ्नु भएन भने 50 वर्षको राँडो मान्छेले लिएर आउने अर्काको श्रीमती नै लिएर आयो भने नि गोठ ल्याउँदैन भने बुझ्नु भएन।
अलि आन्दोलनको नेतृत्व गर्ने भरभराउँदो मान्छे
राजा पो स्वीकार छन्, पञ्चायत स्वीकार छ, उनीहरू आउँदा पञ्चायत हुन्छ,
भनेको त्यहाँ सबै पञ्चायती, उनीहरू आउँदाखेरि पञ्चायत हुन्छ।
पञ्चायत हुन्छ।
पञ्चायतकालमा हाली मुहाली गरेकै मान्छे छन् त्यहाँ।
पञ्चायत जम्मैको जेसुकै होस्, क्याटेगोरी होस्, तत्कालीन अवस्थाको उनीहरूको पोर्टफोलियो बनोस्, उनीहरूको इमान्दारिता होस्, उनीहरूको देश विदेशभित्रको कूटनीतिज्ञ होस्, जम्मै कुरा होस्, यतिखेर उनीहरू आउनु भनेको पञ्चायत भन्छ। अनि तिन बुढापाकाको त गफ सुन्ने हो, मुढाको गफ आयो तापनि बुढाको गफ सुन्ने हो। बुढाले देश बनाउने भयो, शेरबहादुरले जमाना बनाइसक्यो, यो गाह्रो भयो भनेर भन्दैछ। ऊ त्यो अस्ति बसन्तपुरमा राजा चाहियो भन्ने मान्छे, त्यसले सडकमा आउने नेतृत्व लिने मान्छे चाहिन्छ।
भनेको राज संस्था पुनर्स्थापना गर्नका लागि भरभराउँदो युवाको आन्दोलनको नेतृत्व गर्नु पर्यो।
त्यो बेटा त्यो एकदम कस्तो ज्ञानेन्द्र शाही जस्तो उब्रिने, दुर्गा प्रसाईको जस्तो ऊर्जा दिने, आन्दोलनलाई त ऊर्जा चाहिन्छ हो बाबा।
को त्यो मान्छे?
मन्त्रालय चलाउन ज्ञानेन्द्र शाहीलाई नदेऊ, आन्दोलन ज्ञानेन्द्र शाहीलाई देऊ
भनेको आन्दोलन गर्नका लागि चाहिँ ज्ञानेन्द्र शाहीहरू चाहिँ निर्मल निवासले अगाडि सार्नु पर्थ्यो होइन?
हो। जसको मान्छे जसले मान्छेलाई ऊर्जा दिन्छ क्या, जोस बढाउँछ।
भनेपछि
यहाँ अहिले मान्छेलाई लडेर छातीमा गोली थापेर कसैलाई मन्त्री र कसैलाई राजा बनाउनु छैन, छ। यहाँ त अहिलेको व्यथिति हटाउनु छ, व्यथिति हटाउने खाले नेतृत्वहरूको चयन हुनुपर्थ्यो, त्यो समूह हुनुपर्थ्यो। मलाई लाग्छ त्यो समूह आफ्नो एक्टिभिटीका लागि तयार भएको समूह हो, त्यो समूहले प्रभावकारी भूमिका खेल्दैन, यति हो।
भनेको आफू पुरानो भइयो कि छायामा परियो कि भनेर सलबलाएको मात्रै हो होइन, अरू केही होइन।
होइन होइन, फेरि राजा आए, हिजो राजा पाला हामी थियौँ, अब पनि हामीलाई राजाले सुम्पे पछाडि अब गाडीले बोकेर लिएर जाने, सिंहदरबारमा गएर कुर्सीमा बसेर काम गर्ने भन्ठानेको छ, त्यो हुँदैन।
स्पेस हुन्छ।
त्यो अहिलेको जेनेरेसनले पत्याउँदैन।
आन्दोलन गर्नका लागि भरभराउँदो युवा चाहियो होइन त?
त्यो युवा होइन, त्यसलाई जोस युवाको तपाईँको युवा चाहियो, आश चाहियो, ट्रस्ट विश्वास चाहियो होइन।
भनेको ज्ञानेन्द्र शाही, दुर्गा प्रसाद जस्ता मान्छे चाहियो।
युवाले चिन्दै चिन्दैन कसरी ट्रस्ट गर्छ र कसरी विश्वास गर्छ। अनि त्यो एकचोटि लौरो खायो भने तिनवटा भाँचिने बुढाले आएर सडकमा आएर आन्दोलन हुन्छ, जुरुक जुरुक पुलिसले बोल्दै तल राख्दै गरे पछाडि बोलेको कुरोहरू हिजोको डिप्लोमेटिक कुराहरू बोल्या सुनेर ताली पड्काउँछ। बोधराज नेउपाने दिनको दुईवटा एउटा दुईवटा एउटा दुईवटा होइन ओल्लो पल्लो गरेर हाते टेलिभिजनमा अन्तर्वार्ता दिँदै हिँड्या मान्छेको त कुरा सबै चित्त बुझ्दैन मान्छेलाई, 5,000 र 10,000 लिएर डर्छ होइन। अनि त्यो बुढाको गफ सुन्छ त्यो युवाले, युवा नजाइकन यी हार्छन्। युवालाई ऊर्जा चाहिन्छ।
ठ्याक्कै त्यो युवाहरूको आन्दोलनको नेतृत्व गर्ने युवाहरू चाहिँ को देख्नुहुन्छ तपाईँ? ठ्याक ठ्याक
जस्तो यहाँ सुन्नुहोस्, एउटा कुरो के छ भनेदेखि त्यहाँ समितिहरू, सञ्चालन समितिहरूका ती पात्रहरू उनीहरूले देखेका हिजोको इज्जत भएका मान्छे होइन, छोरी मान्छे जाने होइन क्या फलाना खानदान भनेर, राज्य र व्यवस्था चाहिने मान्छे। अहिले त्योभन्दा पनि एजेन्डा खोज्छ मान्छेले, एजेन्डा पनि के खोज्छ, प्रत्यक्ष प्रतिफल दिने एजेन्डा खोज्छ जनताले। कसैका निम्ति किन उधारो लड्छ अब जनता? भोट हाल्दा दिन पनि दारू पानी आउँदैन भने भोट हाल्दैन भनिदिनु थालिसक्यो। काङ्ग्रेस एमालेलाई गएर सोध्नुहोस् त, 3 करोड 4 करोड भएन भने चुनावै जितिँदैन। आफ्नै मान्छे हो, पैसा नदिई हिँड्दैन भन्छ। पार्टी नै आफ्नै, भोट हाल्ने नै आफूलाई हो, अर्का होइन, तर हिँड्दैन, चुनावमा भोट हाल्न आउँदैन, घरैमा सुत्दिन्छ, पैसा चाहिन्छ भन्छ, पैसा चाहिन्छ भन्छ। अहिले आफ्नै पार्टीका सदस्यलाई कतिले भोट दिएका छन् तपाईँले गएर सोधे हुन्छ काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, आफ्नै पार्टीको सदस्यले। यो जमाना कहाँबाट कहाँ पुगिसक्यो।
मैले जस्तो यहाँलाई सोधेको चाहिँ आन्दोलनको नेतृत्व गर्ने त राज संस्था पुनर्स्थापना गर्नका लागि भनेर जो आन्दोलन गर्ने नेतृत्व चाहिँ कोमा देख्नुहुन्छ? कस्तो खालको नेतृत्व भयो भने चाहिँ कि युवाहरू सडकमा आउँछन्, उर्लिन्छन् मान्छेहरू, त्यो गफ पत्याउँछन्?
सुन्नुहोस्, अस्ति के भयो थाहा छ? राजाको अभिव्यक्ति जहाँ कुण्ठा थिएन, आह्वान थियो, र पनि 7 गते बिहान सडकमा मान्छे निस्किया होइन। जगमान गुरुङ, शास्त्रदत्त पन्त, स्वागत नेपालहरू, दुर्गा प्रसाईहरू सहितको एउटा कमिटीले आन्दोलन आह्वान गरेका थियो। त्यसमा नयाँ राजावादीमा स्वागत नेपाल देखिया थिए हो। दुर्गा प्रसाईको ऊर्जाशील समूह पहिलेदेखि राजा भने उनीहरूले ऊ आफ्नो एजेन्डामा अडिग छ भन्ने भयो। 20 लाखसम्मको ऋण मिना गर्छु, राजा चाहियो मलाई साथ देऊ, होइन, राजा पनि ल्याउँछु, 20 लाख नि मिना गर्छु। दुईवटा कुरा छ नि त, आश पनि छ, होइन, एजेन्डा पनि छ। अनि त्यसपछि गएर अर्को जगमान गुरुङ, मान्छेले ट्रस्ट गरेको मान्छे, चिनिएको देखिएको हो। अनि त्यस पछाडि गएर उनका अभिव्यक्तिहरू सुनेको, को रहेछ भने पछाडि हेरेको त्यो मान्छेहरू थिए। भने यी मान्छेहरू देखिए पछाडि राजाको वक्तव्य आउनु, यी गनाउनु, यस्ता मान्छे देखिनु, अनि त्यो भएर अस्ति त्यो पशुपतिमा भिड भयो, त्यो भिड देखे पछाडि अहिले समूह गठन गरेर के होइन राष्ट्रिय पञ्चायतले जनता राष्ट्रिय पञ्चायत अब जनताले राष्ट्रिय पञ्चायत खोज्छ भनेर नि यहाँ अभिभावक नभएर बल्ल बल्ल राजा खोज्दैछ। 15 वर्ष पछाडि के 17 वर्ष पछाडि आएर 17 वर्ष पछाडि राजा खोज्दैछ, त्यो पनि दुर्गा प्रसादले उठाएर लिएर आइदिएर पञ्चायत खोज्छ अहिलेको जनताले। त्यो त पुरै पञ्चायत आयो जस्तो भएन
भन्नुहोस् न, अबको आन्दोलनको नेतृत्व गर्न चाहिँ ठ्याक्कै को देख्नुहुन्छ? राजा ज्ञानेन्द्र शाह नै सडकमा आउनुपर्ने हो कि अरू अरू को देख्नुहुन्छ?
है, पर्दैन। राजा ज्ञानेन्द्र शाहले सडकमा आउनु पनि हुँदैन, आउनु पर्दैन। अभिव्यक्तिमा यो कुराहरू सम्बोधन गरेर व्यथितिलाई अन्त्य गर्ने सम्बोधनका उपायहरू, यो कामहरू चाहिँ हामीलाई जनताबाट गरेको देख्ने, त्यस्तो गर्ने खाले मान्छेहरू जनताबाट नेतृत्व भए र त्यसको नेतृत्व संरक्षक हामी बस्दिन्छौँ, त्यस्तो नेतृत्वबाट काम गर्न चाहन्छु। यो देशको र जनताले दुःख पाए, अहिलेका व्यथिति हटाइदिने, जनतालाई सुख आउने कामहरू लिएर आइदिने, त्यो कार्यान्वयन गरिदिन सक्ने क्षमता भएका मान्छेहरू छनौट गरेर यो देश समृद्ध भएको देख्न चाहन्छु। पशुपतिनाथले हामी सबैको कल्याण गरून् भनिदियो भने जनता आउँछ।
त्यति भने आउँछन्,
सडकमा आउनु पर्दैन भन्ने, प्रजातन्त्र दिवसको शुभकामना छ भन्ने भने त त्यत्रो आए, आन्दोलनै गर्न आऊ भने बेला आउँदैनन्, मजाले
आउँछन् त आह्वान गरेपछि आउँछन् मान्छे।
आउँछन्। र त्यो आह्वान गर्दाखेरिको त्यो आउँदाखेरि भोलि मन्त्री हुने को भन्ने मान्छे होइन, भोलि प्रधानमन्त्री को भन्दाखेरि त्यो मान्छे यी अहिले देखिएका पात्रहरूभन्दा फरक प्रवृत्तिको मान्छे देख्यो भने जनताले भइहाल्यो भन्छ होइन। नत्र त हिजोका चढेर अर्को मैले भनिहालेँ नि, गोठ उठाउँदैन, गोठ उठाउँदैन जनताले, गोठ उठाउँदैन।
भनेको पूर्व राजा ज्ञानेन्द्र शाहले अबको रोडम्याप यस्तो यस्तो भनेर आन्दोलन गर्नुपर्छ, अब आह्वान गरे आन्दोलन गरे, आह्वान मात्रै गर्नुभयो भनेदेखि मान्छेहरू सडकमा आउँछन्, उत्रिन्छन्, कसैको नेतृत्व चाहिँदैन कि के हो?
हो पर्छ। जस्तो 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 मैले राखेँ एउटा प्रस्ताव, सुन्नुहोस्, मैले एउटा प्रस्ताव राखेँ होइन, ल मैले प्रस्ताव राखेँ, अब सांसदले मन्त्री हुन नपाउने, जनताको प्रतिनिधि विधायकको रूपमा बस्ने होइन, न्यायपालिका कार्यपालिका र होइन व्यवस्थापिकालाई छुटाउनु पर्यो, भिन्न गराउनु पर्यो, फुटाउनु पर्यो। फुटाउनुका निम्ति सांसदले मन्त्री हुन नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, उसले नियुक्ति गरेका मान्छे संवैधानिक अङ्गका प्रमुखहरूलाई संसदले अनुमोदन गर्नुपर्ने, संसदले प्रधानमन्त्री हुनुपर्ने, मन्त्रीहरूले पनि संसदसँग जवाफदेहिता रहनुपर्ने, जनतासँग जवाफदेहिता रहनुपर्ने। त्यसलाई सदनले फाल्न सक्छ, फेरि मन्त्रीले भनेअनुसार काम गरेन भने सदनले फाल्न सक्ने त्यो व्यवस्था होइन, प्रधानमन्त्रीले गल्ती गरेमा रिकल गर्ने व्यवस्था त्यो राख्ने, अनि अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने हो, अभिव्यक्ति स्वतन्त्रताको संरक्षण गर्ने, बालिक मताधिकार नहटाउने, आवधिक निर्वाचन गराउने हो, शासकीय स्वरूपमा राजा संरक्षक बस्ने अनि जनताहरूबाट काम गराउने। यो काम गर्ने भनिसके पछाडि त्यसको पात्र खोजियो भनेदेखि जनता जान्छन्। अनि त्यो सरकारको पहिलो दायित्व के हुन्छ? जनताको शिक्षा, स्वास्थ्य र बुढेसकालको पेन्सन, ओल्ड एज पेन्सन, यो तिनवटा कुरा। अर्को व्यक्तिगत स्वतन्त्रता, इन्डिभिजुअल फ्रिडमलाई सम्बोधन गर्ने, जनताले तिरेको करबाट उसको शिक्षा, स्वास्थ्य र सामाजिक सुरक्षा, यो तिनवटा ग्यारेन्टी गरेर बाँकी पैसाले क्रमिक रूपले देश विकास गर्दै लिएर जान्छु भन्ने हो भने होइन, जनता तनावमुक्त हुन्छ, लोक कल्याणकारी कार्यक्रम लिएर आइन्छ होइन, बस्तीलाई व्यवस्थित बस्ती बनाइन्छ, सुकुम्बासीहरू यिनीहरू हटाउने गरी पहिला हामी 60 लाख निरक्षर जनता मध्येबाट त्यसलाई 3 वर्षभित्र 16 लाखमा झार्ने होइन, सकिन्छ नि त। मोबाइल चलाउनु जान्ने भयो, एउटा मोबाइल दिने भन्ने पढेर आइहाल्छ नि आफै होइन, उपायहरू धेरै छन्। त्यस पछाडि त्यो दिने, अनि त्यस पछाडि गएर जनता छोराहरूले काम गर्नलाई अवसर दिने, उत्पादन विविधीकरण गर्ने, आयात प्रतिस्थापन गराउने, यस्ता खाले प्रोग्रामहरूसहित भनेको यो लोक कल्याणकारी प्रोग्रामहरू लिएर आउने र त्यसको इमान्दारीपूर्वक कार्यान्वयन गराउने, भ्रष्टाचार न्यूनीकरण गर्नका निम्ति तिनवटा कुरा भइसके पछाडि मान्छे भ्रष्टाचार गर्नुपर्ने अवस्था रहँदैन। शिक्षा, स्वास्थ्य र ओल्ड एज पेन्सन, बुढेसकालको सामाजिक सुरक्षा, यो तिनवटा कुराले गर्दाखेरि भ्रष्टाचार गर्नलाई आधी सरो घट्छ। 500 हजारको नोट हटाउने, सिङ्गल खाता बनाउने टेक्नोलोजीले साथ दिएको छ। पारदर्शी अर्थनीति हुन्छ, पारदर्शी अर्थनीतिमा भ्रष्टाचार कम हुन्छ, डेफिनेटली घटिहाल्छ। त्यति गरिदिने बित्तिकै जनताले तिरेको अहिलेको कर व्यवस्थाको यसैलाई पनि प्रयोग गर्ने हो भनेदेखि 5 वर्षमा देश, 10 वर्षमा मलाई युरोपमा जाँदाखेरिको यहीँको फोटो हाल्दाखेरि अस्ट्रेलिया थिएँ भने जस्तो बन्छ कि कस्तो कुरो गरेर।
अब जस्तो नि राजावादीहरूले एक्लै अर्काको नेतृत्वहरू नस्वीकारे हुन् आन्दोलन गर्नका लागि, त्यो चाहिँ त्यो देख्नुहुन्छ। तर जस्तो नवराज सुवेदीको नेतृत्वमा जस्तो आन्दोलन समिति बनिसके पछाडि केशरबहादुर भूषालले ती बहिष्कार गर्नु, म यो आन्दोलनको सदस्य होइन भनेर, त्यस्तो होइन के हो?
त्यो होइन, त्यो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यो होइन, त्यो तपाईँको त्यो छुटिएर पञ्चायत भनेको होइन, पञ्चायत भनेको आफैमा बहुदलीय व्यवस्था हो क्या, त्यो पञ्चायतभित्रको बहुदलीय व्यवस्था हो। अहिले चाहिँ हामी खुलेर हेर्छौँ, घन्टी पार्टी रासोपा, सूर्य पार्टी एमाले, रुख पार्टी काङ्ग्रेस, हलो पार्टी राप्रपा, गाई पार्टी राप्रपा, हो, कलम पार्टी यस, होइन, हैँसे हतौडा बोक्ने माओवादी भनेर चिने जस्तो केशरबहादुर छुट्टै, शैलेन्द्र कुमार छुट्टै, होइन, अनि राजेश्वर देवकोटा छुट्टै, मरिचमान छुट्टै, लोकेन्द्रबहादुर छुट्टै, सूर्यबहादुर छुट्टै, आफ्नो आफ्नोबाट जिल्लाबाट आउने राजासँग जसले नमस्कार गर्छ त्यसले खाने मान्छे हुन्। त्यो निर्दलभित्रको बहुदल व्यवस्था त्यो। त्यहाँको मान्छे हिजो तिनीहरूको तलमाथिका मान्छे, अहिले पनि यिनीहरूलाई चाहिएको अब राजा आउँदाखेरि आफ्नो भागसरबाट एउटा समूह बनाउनु पायो भने त्यो समूहबाट एकजना दुईजना छिरिन्छ, टिको लाइन्छ भनेर होइन, दसैँ मान्नका निम्ति तयारी गरेका समूह हो यो। अनि कसले मान्छ? अहिलेसम्म नखाएका मान्छेहरूलाई अगाडि देखाएर अहिलेसम्म अब जस्तो मलाई लिएर जाने बेला मलाई मन्त्री बनाउनु छ भने पहिला 500 हजारको नोट हटाउनुपर्छ, नत्र म भ्रष्ट भइहाल्छु नि। मैले खान नपाउने बनाएर लिएर जानुपर्छ मलाई, अनि पो म इमान्दार बाँकी रहन्छु त। अहिलेसम्म भ्रष्टाचार गर्ने मौका नपाएर इमान्दार भएकाहरू हामी जस्ता मान्छेलाई इमान्दारको इमान्दार रहनलाई भ्रष्टाचार गर्नै नमिल्ने व्यवस्था राख्नुपर्छ, चाहिँदैन, नत्र भ्रष्टाचार नियन्त्रण हुन्छ। अर्को चाहिँ मुख नभएको आउँछ। अनि राजा मियो दाइँ हाल्न त गोरु चाहियो, गोरुले त पराल घसुरिहाल्छ नि, पराल नखाइ बस्छ दाइँ गर्दाखेरि गोरुले। दाइँ गर्नलाई मियो मात्रै दाइँ हुन्छ, दाइँ गर्नु पर्यो, दाइँ गर्नलाई गोरु चाहिन्छ, गोरुले दाइँ गर्दाखेरि पराल खान्छ,
हुन्छ आज कुराकानी यतिको हुन्छ, आज कुराकानी यतिको समय दिनुभयो, धेरै धेरै धन्यवाद।
चोबलाएर घुमाउनु पर्यो। हस् त, नमस्कार।